हिजो छाडी अस्ति आएको होइन म, तपाईँले नदेखेर। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म पोखराको महेन्द्र गुफामा छु। आज म तपाईँहरूलाई पुनः महेन्द्र गुफाको भिडियो बनाएर तपाईँहरूलाई पनि म सँगसँगै महेन्द्र गुफा घुमाउँछु। भिडियो हेरेर साथ दिनुहोला। अनि योभन्दा पहिलाको भिडियोमा जस्तै तपाईँको माया र ऊर्जावान प्रतिक्रियाको आवश्यकता हुनेछ। तपाईँको माया र तपाईँको साधुभाव मैले थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर नै हो। त्यो भएर भरपुर गरिदिनु होला। अनि यो चाहिँ बाटुली चौर स्थित पर्छ, वडा नम्बर 16 पोखरामा पर्छ भने एकदमै रमाइलो छ। भित्र एउटा मन्दिर पनि छ, त्यो मन्दिर पनि म तपाईँहरूलाई देखाउँछु, भिडियोको माध्यमबाट दर्शन गराउँछु। अनि पोखरा आउनुभयो भने भेट्नुहोला, तपाईँहरूसँगै एकदम रमाइलो रमणीय यात्रा हामी गर्नेछौँ। अनि अब हामी भित्र छौँ, ढिलो नगरिकन है। Thank you. ल साथी हो, अब तपाईँ र म कति पनि ढिला नगरिकन हामी महेन्द्र गुफा एक्सप्लोर गर्छौँ। एकदम रमाइलो हुनेवाला छ। अनि तपाईँलाई भित्रको म मन्दिर पनि दर्शन गराउँछु।
के भन्छ यसलाई?
दिदी आराम हुनुहुन्छ?
हुन्छ, मन्दिरमै छोएर ढोग नगरे त भइहाल्यो नि। मिल्यो एकदम।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ। मैले देखेको थिएँ हजुरलाई बिहान आउँदाखेरि ठ्याक्कै ग्यास स्कुलमा, अनि मैले यसलाई बहिनीलाई लागेको थियो।
ए, घाम लागेको थियो? नलागेको भए मलाई देखिन्थेन क्या।
अब यस्तो हँसिलो मान्छेलाई नदेखिने कुरा हुन्छ?
होइन दिदी, देख्दैन नि दिदी, कि घाम लाग्नुपर्छ?
घाम नलाग्ने देख्छौँ हामी त।
Thank you दिदी, thank you.
बच्चाहरू छिटै आउला, बच्चाहरू त भनेको त भगवानै हो नि त, थाहै हुन्न त।
ल ढोगेर आउनु त।
ल अब चाहिँ हामी महेन्द्र गुफा प्रवेश गऱ्यौँ। ल रमाइलो छ। के छ भाइ, आराम हुनुहुन्छ?
ओहो सर, के छ हजुर?
ठिक छ, ठिक छ।
त्यो त हामीले यसो यसो बताइदिनु पर्यो, अहिले लाइभ गर्ने त्यस कारणले गर्दा।
हजुर। ए ल ल ल, एकदम ठिक छ। हस् हस्, अहिले आउँछु है। हस् हस्, thank you.
मेरो त टाउकोमा त पानी परेन क्या।
ल यहाँ चाहिँ शिवलिङ्ग रहेको छ। धेरै ठाउँबाट विद्यार्थीहरू लिएर शिक्षकहरू घुम्न आउनुभएको छ। विद्यार्थीहरू भ्रमण पनि गर्दैछन् अनि धेरै अरू पनि पर्यटकहरू पनि आउँदै हुनुहुन्छ। मलाई छोडेर आउनुभएछ नि त होइन? ठिक छ, ठिक छ।
यताबाट फर्केको?
होइन, त्यहाँसम्म जानु न। यो चाहिँ सिद्धिविनायक मन्दिर। जानु जानु, यताबाट जानु। अहिले चाहिँ यति बेला हामी महेन्द्र गुफाको अन्तिम बिन्दु सिद्धिविनायक मन्दिरसम्म आइपुगेका छौँ। अनि पहिला चाहिँ योभन्दा धेरै अगाडिसम्म पनि जान मिल्थ्यो, पछि चाहिँ कालीखोलाबाट ब्लक छ यो ठाउँ। अनि राजा महेन्द्रले यहाँ आएर अवलोकन गरिसके पछाडि यो गुफालाई महेन्द्र गुफा भनेर नामाकरण गरियो। त्यसपछि पब्लिकको लागि पनि खुला गरियो भनेर भनिन्छ। मैले तपाईँलाई महेन्द्र गुफाको सबै कुराहरू देखाइरहेको छु, एक्सप्लोर गरिरहेका छौँ। भिडियोको माध्यमबाट मैले तपाईँलाई महेन्द्र गुफा घुमाइरहेको छु। कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। अनि धेरै भक्तजनहरू पनि आउनुभएको छ, टिका ग्रहण गर्दै हुनुहुन्छ। सिद्धिविनायक मन्दिर हो। अनि अब हामी यहाँबाट एक्जिटतर्फ जान्छौँ। निस्कने ठाउँ चाहिँ अलिकति साँघुरो छ, त्यही पनि हामी निस्कन सक्छौँ। अनि त्यो तपाईँहरूलाई भिडियोको माध्यमबाट म देखाइहाल्छु, तपाईँहरूलाई पनि पक्कै पनि रमाइलो लाग्छ होला। अनि पोखरा आउनुभयो भने समय निकालेर यो ठाउँ अवलोकन गर्नुहोला, बडो रमाइलो हुनेवाला छ। अनि हामीले यहाँ थुप्रै ढुङ्गाको सेभेन स्टोन होम पनि बनाएको हामीले देख्न सक्छौँ। भर्खरै वैवाहिक जीवनमा बाँधिएका जोडीले दुईजनाले बनाउने हो भने उनीहरूको घर चाहिँ लामो समय जन्मौसम्म पनि उनीहरूको सम्बन्ध रहन्छ भन्ने विश्वास गरिन्छ। म तपाईँहरूलाई भिडियोमा पनि देखाउँछु है।
पक्नु है, पक्नु है। हामी चाहिँ यताबाट आएको थियौँ है, अनि अहिले चाहिँ यो बाटोबाट आयौँ। अब चाहिँ हामी निस्किने यो गल्ली हो। अँध्यारो छ, तर तपाईँहरू अँध्यारोसँग त डराउनुहुन्न होला। अनि सुन्नु त, त्यहाँ के सुन्नु त, त्यहाँभित्र नि कहिलेकाहीँ डर त लाग्दैन नि? हो, आयो भने एकचोटि ए हामीलाई देखेर डराइन्छ। मैले मजाक गरेको तर। फ्लास अन गर्नु है मोबाइलको। ल साथी हो, अहिले चाहिँ हामी महेन्द्र गुफाको एक्जिटतर्फ जाँदैछौँ। हात दिनु है। बिस्तारै है, बिस्तारै। हजुर, ल ल ल ल।
यहाँबाट बाहिर निस्किनु पनि हुने?
बाहिर निस्किने नै हो यो।
ए प्यान जियो वा पाजो प्यान जियो यहाँ प्यान जियो भने।
तपाईँ पनि ल बिस्तारै है, टाउको ठोकिन्छ। हजुर,
कहाँ हो त्यो सक्छु र यहाँ छिर्छु के?
ल ल ल ल, छिर्न सकिन्छ, थोरै हिँड्नु त अगाडि।
छिर्नु सक्नु भने उताबाट उताबाट
पक्नु, पहिला म जान्छु, पहिला म जान्छु।
पहिला तपाईँ जाने?
हजुर, ल डर त लागेको छैन नि? डर त लागेको छैन नि तपाईँहरूलाई? हो, ल ठिक छ, गइहाल्नु म त।
अट्छ के?
सकिन्छ।
त्यो ब्याग पक्रिनु न अन्त।
ल म माथि जान्छु कि तपाईँ जानुहुन्छ पहिला?
म जान्छु।
हुन्छ जानुहोस्। ल यहाँ तल खुट्टा राख्ने ठाउँ छ है, यहाँ यहाँ खुट्टा राख्ने ठाउँ छ। टेक्नु होइन, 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 यहीँ हो त्यहाँ।
राख्नु हुँदैन भनेको?
एकछिन पक्नु, होइन खुट्टा राख्ने ठाउँ थियो भनेको। गाह्रो त भएन नि? ल ल सक्नुहुन्छ नि? ए ल ल हात दिनु है आमालाई। ल माथि यहाँ टेक्ने ठाउँ छ, अलिकति माथि टेक्नु है।
सक्छु म त।
ओहो त्यसरी त झन् हुन्न,
टेक्नु न एउटा जग्गा चाहिँ टेक्नु।
त्यस्तै। ल ठिक छ, ठिक छ।
अर्को खुट्टा टेक्नु। बलले त खुट्टा पनि भयो।
ल जानुभयो। ल आम्मा
पछि चाहिँ
यहाँ माथि टेक्ने ठाउँ छ है बुवा, सजिलो छ, खासै गाह्रो छैन। ल आइयो महेन्द्र गुफाबाट जमिन हिँड्नु हिँड्नु। ल ल महेन्द्र गुफाबाट आइयो बाहिर।
कस्तो लाग्यो हजुरहरूलाई? दामी लाग्यो? ए ल ठिक छ। हजुर
टेरो झन् मऱ्यो।
सुरुमा डर लाग्यो कि नै हजुरहरूलाई? लागेन नि डर त? त्यही त, डर त लाग्नु पनि भएन नि। ए यहाँ ट्रेडिसनल ड्रेस पाइन्छ, लाएर फोटो खिच्ने हो हजुर? ए ल नलगाउने? ल ल। हेलो सिस्टर, के छ खबर? आराम हुनुहुन्छ? अनि के छ दिदी, खाना खानुभयो हजुरले?
आज व्रत
3-4 दिन अगाडि नै आएको थिएँ होइन? 3-4 दिन अगाडि आएको थिएँ नि। त्यही त।
होइन, आज त अघि देखेको भएर कि मैले यिनलाई फोन गरेर भनिदिएँ।
ए ए
त्यही भएर हो नि।
फेरि हिँड्दै चमेली गुफा जानुपर्छ कि भन्दै ट्याक्कै कुरा गरेको त तपाईँले।
त्यही त है। ओहो सही हो सही हो, खुसी लाग्यो तपाईँहरूलाई देख्दाखेरि खुसी लाग्छ।
हामीलाई पनि तपाईँलाई देख्दा एकदम खुसी लाग्छ।
Thank you. मैले पनि सम्झिन्छु, तर तपाईँहरूले राम्रोसँग सम्झिनुहुन्न क्या, मलाई बाटुल्की नै लाउँदैन।
ए
होइन
त्यो बाटो देखेको
सम्झिँदाखेरि बाटुल्की लाग्छ भन्थ्यो नि होइन? किन लाग्दैन त त्यसो भए?
लाएन हो, हामीले त बाडुकी लाउने भएरै सम्झिन्छ।
लागेन। ल दिदी ल, खुसी लाग्यो, जान्छु।
सबैभन्दा धेरै सम्झिने हामीले हजुरलाई होला के।
Thank you. म पनि सम्झिन्छु नि हजुरहरूलाई, साँच्चै मैले नि एकदम सम्झिन्छु।
हजुर आएपछि त्यो छुट्टै खुसी हुन्छ कि, पन हुन्छ कि।
ओहो Thank you thank you. जान्छ है, भिडियो खिचिरहेको छु नि है। ल ल बाई, हस् बाई बाई। ल साथी हो, महेन्द्र गुफा कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिनु होला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिको जीवनको लागि मार्गनिर्देशन हुन्। त्यही भएर तपाईँको आफ्नो अमूल्य प्रतिक्रिया ड्रप गर्न भने नभुल्नु होला। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा पुनः भेटिने बाचासहित यो भिडियोबाट म पनि बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, thank you, bye bye.